हेलो साथीहरू, नमस्कार। फेरि पनि उपस्थित भइसकेको छु सीताको रिभ्यू लिएर। सीता पानी नल्याई घर फर्किन्छन्, साथमा नवीन आए पनि हुन्छन्। सीताले सृष्टिलाई देख्छिन् आँगनमा। सीताले सोच्छिन्, घरमा तपाईँको दाई अनि आमा बुवा हुनुहुन्छ नि? सृष्टिले अँ हुनुहुन्छ भन्छन्। त्यसो भए दाई र आमा बुवालाई बोलाउनुहोस् भन्छन्। त्यतिकैमा सृष्टिले दाई दाई भनेर दाईलाई बोलाउँछिन्। दाई सँगसँगै आमा बुवा पनि बाहिर आउँछन्। भाउजू किन र भन्छन्। अनि सबै बाहिर आइपुग्दा सीताले भन्छन्, त्यो भट्टी साउनीले तपाईँलाई फसाएकै रहेछ, सबै कुरा थाहा भइसक्यो। अनि त्यो कसरी थाहा पायो तिमीले भन्दा नवीनले भन्छन्, अस्ति त्यो दारी र समनले कुरा गरेको मैले सुनेको थिएँ। आज समनको घरमा गएर पुलिसको धम्की दिएर त्यो समनलाई सोद्धा त्यसले पुरै उखल्यो, पुरै सत्य कुरा बतायो। त्यसपछि हामी सिधै यहाँ आएको। त्यसपछि घर परिवारको सल्लाहले अब पुलिसमा केस गर्नुपर्छ, पुलिस चौकी जानुपर्छ, त्यत्तिकै तिनीहरूलाई छोड्नु पर्दैन भन्छन्। त्यसपछि जगतको बुवाले भन्छन्, हामी दुईजना गएर पुलिस चौकीमा जान्छौँ, त्यो पर्दैन हामी जान्छौँ भन्छ नवीनले। नवीन र जगत बाटोमा जाँदै गर्दा दारीलाई भेट्छन्। जगत तातो रिसमा त्यसलाई पिट्न जाँदा खोज्दा नवीनले सम्झाउँछ, गर्नुहुन्न, त्यसलाई थाहा दिनुहुन्न यो कुरा भन्छन्। त्यसैमा दारीले भन्छ, आजकल त त्यो भट्टी साउनीसँग बिहे गरेर खुट्टा भुइँमा छैन भन्ने बित्तिकै जगत त्यहाँबाट रिसको जोरमा फर्केर आएर नाना थरी कुरा भन्छ अनि पुलिसलाई केस गर्न गइरहेको कुरा पनि सुनाउँछ दारीलाई। त्यसपछि खुट्टा समाएर माफी माग्छ, तर जगत त्यहीँ रोकिँदैनन्। त्यसपछि तिनीहरू त्यहाँबाट सिधै पुलिस चौकी जान्छन् अनि दारी तातो झोकमा त्यो सुमनको घरमा जान्छ। सुमनको घरमा गइसकेपछि सुमनलाई दुई चार चट्कन लगाउँछ। तैँले मेरो पछि लाग्दा लाग्दै आज बदमास बनिस् है, यो कुरा किन भनिस् तिनीहरूलाई भनेर। सुमनले भन्छ, आफ्नो स्वार्थको लागि अरूको जिन्दगीसँग खेलवाड गर्नु हुँदैन, त्यो तपाईँले गलत गर्नुभयो, तपाईँको सङ्गतमा लागेर म गलत भएको थिएँ, अब पुलिसले जे सजाय दिए पनि म भोग्न तयार छु भन्छ सुमनले। तँलाई पनि म यत्तिकै कहाँ छोड्छु र, मेरो पछि पछि लागेर तैँले पनि यो काम गरेकोस्, म सँगसँगै तँलाई पनि यो पुलिस चौकी लिएरै जान्छु। त्यतिकैमा मैले गल्ती गरेकै हुँ, म सजाय भोग्न तयार छु भन्छन् सुमनले। त्यसपछि त्यहाँबाट दारी रिसाएर सिधै भट्टी साउनीको पसलमा पुग्छन्। भट्टी साउनीको पसलमा पुग्दा भट्टी साउनी आफ्नै तुलमा काम गरेका छन्। त्यसपछि सिधै दारीले भन्छ, भट्टी साउनी हामी त फस्यो अब, त्यो सुमनले सबै कुरा खोलिदियो अनि त्यसलाई चार झप्पा लगाउनु पर्दैन, त्यसको गाला चेप्नु पर्दैन भन्छन् भट्टी साउनीले। मैले गरेर आइसकेँ, अब पुलिस आएर हामीलाई समाउँछन् भन्छन्। त्यतिकैमा भट्टी साउनीले आफ्नो छोरालाई कल गर्छिन्, तर उसको छोरा पहिले नै जेलमा परिसकेको हुन्छ, त्यहाँबाट भाग्नै लागेका हुन्छन्। त्यतिकैमा त्यहाँ सीता र सृष्टि आइपुग्छिन्। अपराध गरेर भाग्न खोज्ने अहिले भन्छन् सीता र सृष्टिले, तपाईँको अन्याय र अत्याचार धेरै भइसक्यो, नाना थरी कुरा गर्छन्। त्यतिकैमा उताबाट सीताको बुढो जगतले र नवीनले पुलिस लिएर आएका हुन्छन्। अब तिमीलाई छोड्दैनन् भन्ने बित्तिकै जगतले माफी माग्न खोज्छ, सीताको खुट्टा पर्छ। तिमीलाई त मलाई पहिला नै जबरजस्ती गरेको केसमा फसाउन नै बाँकी नै छ भन्छ सृष्टिले। त्यहाँबाट पुलिस आइपुग्छन् र जगत र त्यो भट्टी साउनीलाई हतगडी लगाएर लगेर जान्छन्। त्यतिकैमा सीता जगत र सृष्टि घर आइपुग्छन्। घर आइपुग्दा त्यो कुरा आफ्नी आमालाई भन्दा आमा धेरै नै खुसी भएर नाच्न थाल्छिन्। नाच्न थालेपछि रिङ्गटा लाग्छ र ढल्छिन्। त्यसपछि आमाले भन्छिन्, सीता तिमीले कहिल्यै सुख पाएनौ, अब त सीता तिमीले कहिल्यै सुख पाएनौ, अब तिम्रो पनि सुखको दिन आयो। मैले तिम्रो माया कहिल्यै बुझेन, तिम्रो पीडा कहिल्यै बुझेन, अब बुझ्नेछु भन्छन्। त्यसपछि सीता भक्का दिँदै आँखाबाट आँसु पिलपिलाउँदै आँखाबाट आँसु झाल्छिन्। त्यति कुरा भइसकेपछि सीता आफ्नो रुममा पस्छिन्। पछि पछि सृष्टि पनि आउँछन्। भाउजू अब त तपाईँको मनको कुरा आमाले पनि बुझ्नुभयो भन्छन्। हजुर, सीताको परिवारको तिरको रिभ्यू त लिएर उपस्थित भइसके। अब उता रमेशको रिभ्यूको लागि अर्को उसमा बनाउने छु। हजुरहरूलाई यो रिभ्यू कस्तो लाग्यो अनि सीता टेलिसिरियल कस्तो लाग्छ कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद, नमस्कार।